सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा चार पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक, पहिरोले बैतडीमा एउटा घर पुरियो। जाजरकोट भूकम्पले क्षति गरेको निजी आवासको विवरण सङ्कलनप्रति सरकारवालाहरूको आक्रोश, सही विवरण सङ्कलन नभएको आरोप। आज कुशे औँसे पर्व, घर घरमा कुश भित्र्याएर मनाइँदै पूजा गरी भित्र्याइएको कुश घरभित्र राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने राष्ट्रपति ट्रम्पको चेतावनी, शान्तिपूर्ण समाधानमा जोड। र 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 2-1 को गोल अन्तरले हरायो। नेपालले भोलि बङ्गलादेशसँग खेल्ने। समाचार अब विस्तारमा। महाकाली नदीमा आज बिहानदेखि पानीको बहाव बढेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले आज दिउँसोको मापन अनुसार नदीमा पानीको बहाव 1,70,000 क्युसेक पुगेको जनाएको छ। पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा चार पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक लगाइएको छ। यसैबीच गैराती वर्षासँगै आएको पहिरोले बैतडीको पुर्चौडी नगरपालिका 4 चनकिल्लीमा एक घर पुरिएको छ। घर माथिबाट पहिरो आएपछि स्थानीय हिमाल बोहराको घर पुरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले बताउनुभयो। उहाँका अनुसार पहिरो खस्न लागेको थाहा पाएपछि घरका मानिस बाहिर निस्किएकाले मानवीय क्षति हुन पाएन। अहिले घटनास्थलमा प्रहरी र स्थानीयवासीहरूले पहिरो पन्छ्याउने काम गरिरहेको प्रहरीले बताएको छ। बोहराको गोठमा बाँधेको एउटा भैँसी, एउटा पाडो र एउटा बाख्रो पहिरोमा पुरिएको प्रहरी निरीक्षक बडुले बताउनुभयो। क्षति पुगेको घरभित्रका अन्नपात, लत्ता कपडा लगायत सबै सामग्री पुरिएका छन्। घर पहिरोले पुरेपछि बोहराको 11 जनाको परिवार दाईको घरमा आश्रय लिएका छन्। बाढीले बाटो र पुल भत्काएर सम्पर्कविहीन बनेको छाङ्गरू र तिङ्कर गाउँमा श्रमदान गरी बाटो र पुल पुनर्निर्माण गरिएको छ। साउन अन्तिम साता परेको अविरल वर्षाको कारण दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्गरू र तिङ्कर गाउँको गोरेटो बाटो तथा तिङ्कर र नाम्पा खोलाको पुल समेत बगाएको थियो। बाढीले अवरुद्ध भएको पैदल मार्ग तथा तिङ्कर खोला र नाम्पा खोलामा काठे पुल राखिएको छ। नेपाली सेनाको कोठेधार तिङ्कर सडक आयोजनामा कार्यरत नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्म छाङ्गरू, सीतापुल प्रहरी चौकीका प्रहरी अपि नाम्पा संरक्षण क्षेत्रका कर्मचारी तथा छाङ्गरूका स्थानीय महिला समूह तथा स्थानीयहरूले श्रमदान गरी आवतजावत सहज गरिएको व्यास गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अशोक सिंह बोहराले जानकारी दिनुभएको छ। जाजरकोट भूकम्पले क्षति गरेको निजी आवासको क्षतिको विवरण सङ्कलनको कामप्रति सरकारवालाहरूले आक्रोश पोखेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हालै किस्ताबन्दीमा पालिका अनुसार उपलब्ध गराइरहेको भूकम्पबाट भएको क्षतिको विस्तृत आकलन डिडिएको काम प्रभावकारी नभएको भन्दै डिडिए पुनः हुनुपर्ने माग स्थानीयहरूले गरेका छन्। पूर्व रुकुम पश्चिममा सबैभन्दा बढी मानवीय र भौतिक क्षति बेहोरेको आठबिस्कोट नगरपालिकाका प्रमुख रवि केसीले प्राधिकरणका कारण क्षतिको यथार्थ विवरण आउन नसकेको आरोप लगाउनु भएको छ। उहाँले सरकारवाला पहुँचवालाहरूले फरक घर देखाउँदा पुनर्निर्माणमा परेका तर कच्ची घरमा बसेकाहरूको व्यवस्था गरिएको आरोप लगाउनु भएको छ। उहाँका अनुसार एउटै प्रकृतिका घरका फरक फरक विवरण समावेश हुँदा गाउँमा विवाद बढेको छ।
स्थानीय तहका प्रमुखले डीडीए हुँदा पालिकालाई भूमिका विहीन बनाउँदा बाहिरबाट आएका कर्मचारीले सत्य विवरण सङ्कलन गर्न नसकेको जनाएका छन्। त्रिवेणी गाउँपालिकाका अध्यक्ष गणेश कुमार केसीले डीडीए गर्न आएका कर्मचारीलाई 45 दिनको ठेक्का दिए जस्तो गरेर पठाएको सही रिपोर्ट बन्न नसकेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट प्रभावकारी कार्यान्वयनका लागि विस्तृत मार्गदर्शन जारी गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले जारी गरेको मार्गदर्शनमा विनियोजित रकम खर्च गर्ने कार्यक्रम स्वीकृति, बजेट बाँडफाँड, ठेक्का सम्झौता, खरिद प्रक्रिया, निकासा, अनुदान वितरण, प्रतिवेदन तयार गर्नेदेखि अनुगमन र मूल्याङ्कनसम्मका कार्यलाई स्पष्ट गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव डिलाराम पन्थीले मार्गदर्शन मार्फत प्रदेशका सबै मन्त्रालय, आयोग, सचिवालय र मातहतका निकायलाई बजेट कार्यान्वयनमा कुशल व्यवस्थापन र नेतृत्वदायी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। मार्गदर्शनमा प्रदेश मन्त्रालयगत बजेट सूचना प्रणालीभित्र समावेश भएका कार्यक्रम नै स्वीकृत कार्यक्रम हुने र त्यसैको आधारमा बजेट निकासा गर्ने व्यवस्था उल्लेख छ। साथै 10 लाख भन्दा बढी रकमका पूर्वाधार निर्माण आयोजना प्रतिस्पर्धा मार्फत मात्र सञ्चालन गर्नुपर्ने, सवारी साधन खरिदमा आर्थिक मामिला तथा योजना मन्त्रालयको सहमति आवश्यक पर्ने र विद्युतीय सवारी साधनलाई प्राथमिकता दिनुपर्ने प्रावधानमा राखिएको छ। यस्तै आयोजना तथा कार्यक्रमको ठेक्का सम्झौता दोस्रो त्रैमासिकमै सम्पन्न गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। विद्यालय शिक्षा विधेयक 2080 को प्रावधानले निजी विद्यालयको अस्तित्व नै सङ्कटमा पार्ने भन्दै निजी विद्यालय सञ्चालकहरू आन्दोलित बनेका छन्। निजी विद्यालय सञ्चालकहरूले 4 बुँदे माग अगाडि सार्दै आन्दोलित भएका हुन्।
निजी विद्यालय सञ्चालकहरूले नाराबाजी गर्दै नगर परिक्रमा सहितको विरोध प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा विधेयक 2080 माथि विरोध जनाउँदै निजी विद्यालय सञ्चालकहरूले विरोध प्रदर्शन गरेका हुन्। संस्थागत विद्यालय गैर नाफामूलक हुने विषय, छात्रवृत्ति लगायतका विषयमा असहमति जनाउँदै विरोधमा आउनु परेको प्याप्सन सुदूरपश्चिम प्रदेश अध्यक्ष चन्द्रबहादुर चन्दले बताउनुभयो।
विशेष गरेर संस्थागत विद्यालयहरू क्रमशः गैर नाफामूलक हुनेछन् भन्ने एउटा थियो। अर्को पूर्ण छात्रवृत्ति दिने भन्ने, हामीले छात्रवृत्ति चाहिँ दिइरहेछौँ अहिले पनि 10%। त्यसमा भर्ना शुल्कको छात्रवृत्ति, वार्षिक शुल्कको छात्रवृत्ति र मासिक शुल्कको छात्रवृत्ति हामीहरू अहिले दिइ नै रहेछौँ लामो समयदेखि, विगत लामो समयदेखि। पूर्ण छात्रवृत्तिमा सरकारले के भनिरहेछ भने यदि आवासीय छ भने आवासीय पनि पूर्ण छात्रवृत्ति देऊ, तिनीहरूको ड्रेस, जुत्ता, मोजा, स्टेसनरी, किताब, कपी, पेन्सिल सबै देऊ, त्यो चाहिँ सकिँदैन।
सरकारले गैर जिम्मेवारी ढङ्गले शिक्षा विधेयक ल्याएको बताउँदै निजी विद्यालय सञ्चालकहरूले लोकतन्त्रमा छनौट गर्न पाउने अधिकार सबैमा रहेको दावी गरेका छन्। नियम बनाउँदा दूरगामी असर नपर्ने गरी ल्याउन जरुरी रहेको स्टेपिङ स्टोन स्कुलका सञ्चालक रामजी हमालले बताउनुभयो।
नियम कानुन भनेको एउटा संयमताका साथ गर्नुपर्दछ। कुनै नियम बनाउँदा उसको दूरगामी असर के पर्दछ, जनतामा, देशमा, आर्थिक अवस्थामा के हुन्छ भन्ने थाहा नै नपाइकन एउटा विधेयक पारित गर्नु भनेको एउटा ठुलो देशमा एउटा ठुलो दुर्घटना निम्ताउनु हो। यो विडम्बना पनि हो।
शिक्षा क्षेत्रको सुधारमा निजी क्षेत्रको योगदान हुँदा समेत राज्यले निजी क्षेत्रलाई हतोत्साहित र नियन्त्रण गर्ने गरी कानुन ल्याउनु उपयुक्त नभएको निजी विद्यालय सञ्चालकहरूको भनाइ छ। सरकारले आफ्ना मागहरू पूरा नगरे विद्यालय बन्द गरेरै आन्दोलनमा उत्रिने ब्रोडवेस्ट एकाडेमीका सञ्चालक रमेश विकले चेतावनी दिनुभयो।
यदि हामीले राखेका जायज मागप्रति सरकारले व्यवस्था गरेको खण्डमा हामीले हाम्रा विद्यालय, हाम्रा कार्यक्रमका आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने र केही समयपछि हामीले विद्यालय समेत बन्द गर्ने।
विद्यालय शिक्षा विधेयक 2080 संसदमा अन्तिम छलफलमा पुगेपछि निजी विद्यालय सञ्चालकका छाता संगठनहरूले देशभर आन्दोलन थालेका छन्। विधेयक खारेज गरी निजी विद्यालयको योगदानलाई स्वीकार गर्ने खालको नयाँ नीति ल्याउनु पर्ने उनीहरूको अडान छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर का मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा चीनको जियोलोजिकल सर्वेले गरेको अध्ययनको अन्तिम प्रतिवेदन डिसेम्बरमा सार्वजनिक हुने भएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक दिनेश कुमार नापितले पेट्रोलियम पदार्थको अन्वेषणबाट 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास रहेको प्रारम्भिक प्रतिवेदनमा आए पनि त्यसको अन्तिम प्रतिवेदन डिसेम्बरमा सार्वजनिक हुने बताउनुभयो। उहाँले अहिले सार्वजनिक भएका कुरा सत्य भए पनि अन्तिम प्रतिवेदन आएपछि मात्र थप प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। उहाँका अनुसार चिनिया प्राविधिकले पेट्रोलियम पदार्थको अन्वेषणको अन्तिम रिपोर्ट दिनु अगावै नेपाल सरकारबाट चीन सरकारलाई उत्खननका लागि आवश्यक प्रस्ताव समेत पठाएको छ। प्रतिवेदन आएपछि दुवै देशका प्रतिनिधि बसेर कसरी उत्पादन गर्ने भन्ने विषयमा योजना बनाएर अगाडि बढ्ने महानिर्देशक नापितको भनाइरहेको छ। चीन सरकारको अनुदानमा 2 अर्ब 17 करोड रुपैयाँको लागतमा 6 वर्ष लगाएर अध्ययन गरिएको हो। प्रारम्भिक अध्ययनले वातावरण मैत्री ठूलो मात्रामा प्राकृतिक ग्यास करिब 85 अर्ब अमेरिकी डलर बराबरको रहेको अनुमान गरिएको छ। आज कुशे औँसी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। आजको दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आआफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने प्रचलन रहेको छ। बाबु नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान र श्राद्ध गरी सिधादान गर्ने प्रचलन रहेको छ। यसैबीच राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 160औं जन्म जयन्ती आज देशभर विभिन्न साहित्य कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 साल भदौ कृष्ण कुशी औँसीका दिन जन्मिनुभएका उहाँ 1953 साल भाद्र कृष्ण कुशी औँसीकै दिन 30 वर्षको उमेरमा निधन भएको थियो। मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिनुभएका युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्त आचार्यको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुका साथै नेपालमा छापाखाना समेत भित्र्याउनु भएको थियो। दाङमा ऐतिहासिक रूपमा प्रचलित दङ्गी राजा र उर्वशीसँगको प्रेम सम्बन्धमाथि संस्कृतिविद डाक्टर गोविन्द आचार्यले लेख्नुभएको महाकाव्य दङ्गी उर्वशीको नेपालगञ्जमा विमर्श गरिएको छ। दाङको सुकौरा क्षेत्रमा प्राचीन समयमा थारू राजा दङ्गीले शासन गरेको चर्चा हुँदै आएको छ। लोककथामा राजा दङ्गीसँग स्वर्गकी अप्सरा उर्वशीसँग प्रेम भएको विषयमा संस्कृतिविद डाक्टर आचार्यले महाकाव्यको रचना गर्नुभएको थियो। नेपालगञ्जको शाश्वत स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा साहित्यकार चरित्रा शाह, अनुसन्धानकर्ता डाक्टर राजकुमार थारू र विश्वराज पछलडङ्गियाले पुस्तकको चर्चा गर्नुभएको थियो। वक्ताहरूले पुस्तकले उठाएका ऐतिहासिक, सामाजिक तथा संरचनागत विषयमा चर्चा गरेका थिए। प्राध्यापक डाक्टर जनार्दन आचार्यले यो विषय ऐतिहासिक भएकाले साहित्य सँगसँगै खोज अध्ययन र उत्खननमा समेत चासो दिनुपर्ने औल्याउनु भएको छ। लेखक तथा संस्कृतिविद डाक्टर आचार्यले राजा दङ्गीका विषयमा प्रशस्त विषयहरू खोज गर्न बाँकी रहेको बताउनुभयो। साहित्यकार किरण आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य महानन्द ढकालले डाक्टर आचार्यले साहित्य, सङ्गीत र संस्कृतिमा ठूलो योगदान पुर्याउनु भएको विषयमा चर्चा गर्नुभएको थियो। नेपाली साहित्यको श्रीवृद्धिका लागि छोटो समयमा पनि निकै महत्त्वपूर्ण योगदान गरेका युवा कवि मोतीराम भट्टको आज पनि उत्तिकै स्मरण गरिन्छ। गजल विधालाई नेपालमा भित्र्याएको, छापाखाना स्थापना गरेको लगायतका योगदानहरू रहेका छन्। आज हामीले बाँकेका लेखक तथा साहित्यकारहरूलाई मोतीराम भट्टको योगदान के छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
कुनै कुनै मान्छेहरू पनि मरिसके पनि अमर रहन्छन् भने कुनै मानिस जिउँदै छ भने खासै काम गरेको हुँदैन। छोटो उमेरमा अर्थात् 30 वर्षको उमेरमै पनि आफ्नो नाम राख्न सफल भएका अथवा अमर रहेका स्रष्टा, एकमात्र स्रष्टा हुन् मोतीराम भट्ट, जसले अहिलेभन्दा 150 वर्ष अगाडि यो धरतीमा जन्मिएर उनले भानुभक्त आचार्यलाई आदिकवि भानुभक्त आचार्यको चिनाउन साबित भएका थिए। त्यस्तो व्यक्तित्व छोटो समयमा भए पनि आफ्नो नाम राख्यो। उनी गजल प्रतिभाबाट र गजल विधाबाट नै अगाडि बढेका थिए। 30 वर्ष उमेरमा नै आफ्नो अमर छाप छोडेका छन् उनी मोतीराम भट्टले।
मोतीराम भट्ट नेपाली साहित्यको एउटा दूत हुन्। मैले त्यसरी झलक्क मेरो दिमागमा आउने चाहिँ त्यो हो उहाँको फिगर चाहिँ, किनभने त्यति बेला यदि उहाँले त्यो भूमिका ननिभाइदिएको भए नेपाली साहित्यमा लेखिरहेका सिर्जनाहरू कतै गुमनाम हुन्थे होलान्। नेपालको इतिहास प्राय चाहिँ बाहिर नआएर गुमनाम भएको छ, सङ्ग्रहित नभएर गुमनाम भएको छ। अहिले भर्खरैका कुराहरू पनि बिर्सिने नेपाली समाजको प्रचलन छ, तर उहाँले नेपाली साहित्यको पहिलो भाषिक ग्रन्थलाई बाहिर ल्याइदिनु भयो, त्यसका स्रष्टालाई बाहिर ल्याइदिनु भयो। त्यो महत्त्वपूर्ण भूमिका हो जस्तो लाग्छ।
मोतीराम भट्ट त वास्तवमा अद्भुत व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले नै चाहिने भानुभक्त आचार्य को थिए त भनेर उहाँले गर्नुभयो। नत्र यदि अलि उस्तै खालको मान्छे हुन्थ्यो भने त्यो कविताहरू, त्यो चाहिँ लेखहरू अर्थात् त्यो रचना आफ्नो नाममा छपाउन सक्ने हुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। एउटा अत्यन्त इमान्दार व्यक्तित्व, त्यसले त्यो गर्नुभयो। त्यसको साथसाथमा नेपालमा गजल विधा पनि ल्याएर आउनुभयो, प्रेस ल्याउनु भयो। अनि उहाँले अनेक साहित्यको लागि साहित्यिक यात्रामा उहाँको अत्यन्त महत्त्वपूर्ण र अतुलनीय योगदान रहिआएको छ।
मोतीराम भट्टलाई अब यो भानुभक्त आचार्यलाई चिनाउने भनेको मोतीराम भट्टले हो र त्यहाँ सरल तरिकाले लेखिएको रामायण त्यो पनि जनतालाई सरल तरिकाले बुझाइदिएको हुँदाखेरि जे पनि सजिलो भयो भने चिन्न, बुझ्न, वाचन गर्न सबै हिसाबले सजिलो हुन्छ। त्यसैले सरलताको प्रतीकलाई चिनाउने उहाँ पनि सरल व्यक्तित्व हुनुहुन्थ्यो।
नेपाली साहित्यलाई प्राथमिक कालबाट माध्यमिक काल ल्याउनमा अतुलनीय योगदान दिएका र यो अहिलेको यो डिजिटल युग भनेर जुन भन्छौँ यसमा पनि हातले लेखेर नेपाली साहित्यहरू बामे सर्दै गरेको बेलामा पार्श्ववत छापाखाना, त्यसै गरी तपाईँको एक्लै एक्लै कविता साहित्य लेख्ने चलनलाई तोडेर सामूहिक रूपमा समूह बनाएर कविता साहित्य सिर्जना गर्नुपर्छ भनेर जग बसाल्ने र अझ विशेष त समालोचनामा पनि पहिलो समालोचना कृति प्रकाशन गर्ने साँच्चीकै मोतीराम भट्ट जस्तो व्यक्ति जन्मेका छैनन् र अझै जन्मन पनि धेरै युग पर्खन पर्छ भन्ने लाग्छ।
नेपाल भारत मैत्री केन्द्र केन्द्रीय समिति रूपन्देहीले लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट एसईई उत्तीर्ण 101 छात्रालाई साइकल वितरण गरेको छ। मित्र राष्ट्र भारतको स्वतन्त्रता दिवसको अवसर पारेर आज लुम्बिनीमा एसईई उत्तीर्ण छात्रालाई साइकल वितरण गरिएको हो। केन्द्र मैत्री केन्द्रका अध्यक्ष सिद्धार्थ अग्रवालले छात्रा विद्यार्थीहरूलाई प्रोत्साहन गर्न साइकल उपलब्ध गराइएको बताउनुभयो। उहाँले आगामी दिनमा पनि मैत्री केन्द्रले यस्ता सामाजिक कामलाई निरन्तरता दिने बताउनु भएको छ। नगरपालिकाका अनुसार 2081 को एसईईमा पालिकाबाट 194 जना छात्रा एसईईमा उत्तीर्ण भएका थिए। तीमध्ये आवश्यकता पहिचान गरेर 101 जनालाई साइकल वितरण गरिएको हो। विद्यार्थीलाई साइकल वितरण गर्दै पूर्व अर्थ राज्य मन्त्री भरत कुमार शाहले सरकारी विद्यालयका छात्राहरूलाई प्रोत्साहन हुने गरी साइकल वितरण गरेर ऊर्जा प्रदान गरिएको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चुल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चुल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभी कोहलपुर।
एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा बाहिरबाट आयात हुने महको कारण स्थानीय उत्पादनले बजार पाउन नसकेको किसानहरूले बताएका छन्। दाङ तुलसीपुर 8 दुदेनाका मधुसूदन केसीले स्थानीय महको माग राम्रो भए पनि विभिन्न कम्पनीको आयातित महको कारण प्रतिस्पर्धा गर्न कठिन भएको छ। दाङमा 500 जनाभन्दा बढीले व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका छन्। पश्चिम दाङकै मौरी व्यवसायलाई लक्षित गर्दै गत वर्ष सूर्योदय फर्मले मह उत्पादन तथा प्रशोधन उद्योग सञ्चालनमा ल्याएको छ। तर बजारीकरणको अभावमा उत्पादन भएको मह गोदाममै थन्किएको उहाँको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ दाङ र फर्मको संयुक्त लगानीमा 15.5 लाख रुपैयाँभन्दा बढीको लागतमा सुरु गरिएको उद्योगले दैनिक 1000 क्विन्टलसम्म मह प्रशोधन गर्ने गरेको छ। तर हाल माग अनुसार मात्र उत्पादन भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताभित्र रुस र युक्रेन बीचको युद्ध विराम नभए अमेरिकाले ठूलो निर्णय लिने चेतावनी दिनुभएको छ। ट्रम्पले यदि आउँदो 2 हप्तामा युक्रेन युद्धको शान्तिपूर्ण समाधानतर्फ कुनै प्रगति नभए रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने साहसिक निर्णय लिने चेतावनी दिनुभएको हो। गएको अगस्त 15मा अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटघाटको एक हप्तापछि ट्रम्पको यो बयान आएको छ। ओभल अफिसमा पत्रकारसँग कुरा गर्दै उहाँले रुस युक्रेन युद्धमा जे भइरहेको छ त्यसबाट आफू खुसी नभएको उल्लेख गर्नुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष भेटवार्ताको वकालत गर्दै दुवै नेताहरू सँगै बस्नुपर्नेमा जोड दिनुभएको छ। अब आर्थिक समाचार। गुल्मीको सदरमुकाम तमघासमा जुम्लाबाट ल्याइएको अर्ग्यानिक स्याउ बिक्रीका लागि आइपुगेको छ। जुम्लाको सिन्जा र तिला गाउँपालिकाका विभिन्न व्यवसायीहरूले स्याउ बिक्रीका लागि तमघासको बजारमा पुर्याएका छन्।
व्यवसायीहरूका अनुसार जुम्लामा उत्पादन हुने अर्गानिक जातको स्याउ स्वादिष्ट, मिठो र स्वास्थ्यका लागि उपयोगी हुने भएकाले यसको माग पछिल्लो समय गुल्मी जिल्लामा पनि बढ्दो छ। लामो दूरीको यात्रा गरेर स्याउ गुल्मी ल्याइएको हो। स्याउ बिक्रीका लागि सटर भाडामा ल्याएर तमघास बजारमा बिक्रीका लागि राखिएको छ।
यो पोहोर साल पनि ल्याएको थियो। पोहोर साल 50 क्विन्टल ल्याउँदा साह्रो अहिले पनि त्यतिकै छ, 50 क्विन्टल छ। 200देखि 250 दाम छ यसको, त्यसरी बेच्दैछु। तिला गाउँपालिका र सिजा गाउँपालिका साह्रै अब बिक्री भएको छैन, अब अलि बिक्री हुन्छ भनेर ल्याएको, कस्तो हुन्छ सबको लागि एकदम तपाईँको अर्ग्यानिक हो, केमिकल कुनै परेको छैन यसमा, एकदम जस्तो रुखबाट निस्क्यो त्यस्तै ल्याएर आएको।
अहिले जुम्लाको अर्गानिक स्याउ गुल्मी जिल्लाको तमघाससँगै ग्रामीण भेगसम्म पुगेको छ। अघिल्लो वर्ष 50 क्विन्टल स्याउ तमघासमा बिक्री गरेका थिए। यस वर्ष पनि जुम्लाबाट आएका व्यवसायीले 50 क्विन्टल स्याउ बिक्रीका लागि ल्याएका छन्। 4 जना व्यवसायी मिलेर स्याउ बिक्रीका लागि गुल्मी ल्याएका हुन्।
2 वर्ष भयो पोहोर साल ल्याएको, अहिले ल्याएको, अनि जुम्ला जिल्लाबाट ल्याएको। गाडी भाडा 1,90,000 परेको गाडी भाडा मात्रै। अब त्यही गरेर संसार हाम्रो नेपालले खानु पऱ्यो भनेर ल्याएर आएको।
तमघासमा 200 देखि 250 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। स्याउलाई जुम्लाका स्थानीयले आफ्नो बारीमा 400-500 स्याउका बोट लगाउने गरेका छन्। ती व्यवसायबाट सङ्कलन गरेर बिक्रीका लागि ल्याउने गरेको जुम्लाका व्यवसायी बताउँछन्। जुम्लाको स्याउ यहाँका स्थानीयले निकै स्वादिष्ट मानेर किन्ने गरेका छन्। जुम्लाको स्याउ स्वादिलो र अर्गानिक हुने भएकाले पाएसम्म स्याउ पारखीले जुम्ली स्याउ नै रोज्दछन्। जुम्लाको स्याउ अन्यत्रको भन्दा अर्गानिक र सस्तो स्वादिष्ट भएकाले एक पटक प्रयोग गरेपछि पुनः त्यही स्याउ रोजेर आउने गरेको व्यवसायी बताउँछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब खेलकुद समाचार। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हराएको छ। भुटानको थिम्पूमा भएको खेलमा भुटानले पहिलो हाफमा अग्रता बनाए पनि नेपालले दोस्रो हाफमा 2 गोल गरेको थियो। घरेलु टोलीले खेलको 42औं मिनेटमा गोल गरेको थियो। त्यसपछि नेपालले खेलको 58औं मिनेटमा बराबरी गोल र 76औं मिनेटमा थप 1 गोल गरेको हो।
नेपालका लागि दुवै गोल सहारा लिम्बूले गर्नुभएको हो। नेपालको यो पहिलो जित हो। यसअघि नेपाल पहिलो खेलमा भारतसँग 7-0 गोलले पराजित भएको थियो। अब नेपालले भोलि बङ्गलादेशसँग खेल्नेछ। प्रतियोगितामा नेपाल, भुटान, भारत र बङ्गलादेश सहभागी भएका छन्। डबल राउन्ड रोबिन लिगको आधारमा चलिरहेको प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले भदौ 11 गते सोमबार बङ्गलादेशसँग, भदौ 13 गते भारतसँग र भदौ 15 गते भुटानसँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा चार पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक। पहिरोले बैतडीमा एउटा घर पुरियो। जाजरकोट भूकम्पले क्षति गरेको निजी आवासको विवरण सङ्कलनप्रति सरकारवालाहरूको आक्रोश, सही विवरण सङ्कलन नभएको आरोप। आज कुशी औँसी पर्व, घर घरमा कुश भित्र्याएर मनाइयो। पूजा गरी भित्र्याइएको कुश घरभित्र राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। 2 हप्ताभित्र रुस र युक्रेन बीचको युद्ध विराम नभई अमेरिकाले ठूलो निर्णय लिने अमेरिकी राष्ट्रपतिको चेतावनी, शान्तिपूर्ण समाधानमा जोड। र 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हरायो। नेपालले भोलि बङ्गलादेशसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।